स्थानीय जनविश्वास र किंवदन्ती अनुसार परापूर्व कालमा पाण्डवहरू गुप्तवास बस्ने क्रममा यस क्षेत्रमा आएका थिए। उनीहरूले जमिन मुनिबाट गुप्त मार्ग अर्थात् सुरुङ बनाएको र त्यही सुरुङको प्रसङ्गबाट अपभ्रंश हुँदै यस ठाउँको नाम सुरुङ्गा रहेको भन्ने भनाइसहित आज हामी झापाको कन्काई नगरपालिकामा अवस्थित एउटा सुरुङ्गा बजारको भिडियो प्रस्तुत गर्दैछौँ। सुरुङ्गा बजारको एउटा इतिहास छ। यसको बारेमा मठ मन्दिरहरू पनि सबैभन्दा धेरै भएको ठाउँको रूपमा कन्काई नगरपालिकामा अवस्थित सुरुङ्गा आसपासलाई लिने गरिँदछ। सुरुङ्गा भन्ने बित्तिकै मानिसको मनसपटलमा कहिले पनि जस्तो सुकै नेपाल बन्द या जुनैसुकै आन्दोलन हडतालमा पनि बन्द नहुने बजारको रूपमा झापाको सुरुङ्गा बजारलाई चिन्न सकिन्छ। हो दर्शकवृन्द नमस्कार, म मदन सङ्ग्रौला। आज म तपाईँलाई झापाको एउटा ऐतिहासिक क्षेत्र, एउटा ऐतिहासिक एउटा सुन्दर बजार जुन पछिल्लो समय विकसित भइरहेको छ, विस्तार भइरहेको छ, परिवर्तन भइरहेको छ। आज हामी तपाईँलाई झापाको यो कन्काई नगरपालिकामा अवस्थित एकदमै प्रसिद्ध रूपमा रहेको यो सुरुङ्गा बजारको आसपासका दृश्यहरू तपाईँलाई म देखाउँदैछु। धेरैलाई थाहा हुनसक्छ सुरुङ्गा भन्ने बित्तिकै के आउँछ भन्ने कुराहरू पनि हो। यो एउटा व्यापारिक केन्द्र पनि हो। कन्काई नगरपालिकाको एक मुख्य हिस्सा हो र पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गमा अवस्थित भएकाले यातायातका हिसाबले पनि एकदमै सुगम मान्ने गरिन्छ। धार्मिक तथा पर्यटकीय महत्त्व सुरुङ्गाको नजिकै प्रसिद्ध कन्काई नदी यानि कि कन्काई माई खोला र कोटी हवन धार्मिक स्थल रहेका छन्, जहाँ माघे सङ्क्रान्ति र अन्य विशेष चाडपर्वमा ठुलो मेला लाग्ने गर्दछ। यहाँ नजिकै रहेका जामुनबाडी सिमसार क्षेत्र पनि आन्तरिक पर्यटकहरूका लागि प्रमुख आकर्षक केन्द्र रूपमा लिन सकिन्छ। हो दर्शकबिन, आज हामी तपाईँलाई सुरुङ्गा बजारको यो भिडियो सम्प्रेषण गरिरहँदाखेरि तपाईँहरूले देख्नुभएको सुरुङ्गा र अहिले परिवर्तन भएको सुरुङ्गाका बारेमा कमेन्ट गरिदिनु होला। तपाईँहरू पनि यही बजारबाट बिलङ गर्नुहुन्छ, यही ठाउँबाट बस्नुहुन्छ या यो ठाउँमा पुग्नु भएको छ या अहिले पनि यही ठाउँमा बसोबास गरिरहनु भएको छ भने कमेन्ट गर्नुहोला। आज म तपाईँलाई झापाको यो कन्काई नगरपालिकामा रहेको एकदमै आकर्षक, एकदमै सुन्दर, एकदमै सफा शान्त बजार सुरुङ्गा बजार कतिको परिवर्तन भयो भनेर हामी देखाउँदैछौँ। पछिल्लो समय यो सडकहरू विस्तार भइसके पछाडि फुलहरू रोपिएका छन्, फुल तयारी अवस्थामा छ, विभिन्न चोक विभिन्न ठाउँहरू रहेका छन्। अहिले घरहरू पनि अत्यन्तै धेरै बढेका छन्, अत्यन्तै सुन्दर आकर्षक घरहरू पनि बनेका छन्। यो कन्काई नगरपालिकामा रहेको सबैभन्दा सुन्दर बजार सुरुङ्गा बजारको दृश्यहरूलाई आज खिचेर तपाईँहरूको फेसबुकको वालसम्म पुर्याउने एउटा जमर्को गरिरहेको छु। भिडियो कस्तो आयो हामीलाई कमेन्ट गरिदिनु होला। अत्यन्तै सुन्दर बजारको रूपमा पनि लिन सकिन्छ। आज हामीले सुरुङ्गाको कुरा गरिरहँदाखेरि सुरुङ्गादेखि अलिकति मासतिर जामुनबाडी सिमसार पनि छ। त्यस्तै कन्काई माई र कुटी हवनको धार्मिक महत्त्व पनि यसको बेग्लै छ। धनुषकोटी धाम बेग्लै छ। यहाँका आर्थिक र कृषि गतिविधिहरू पनि अझै फरक रहेका छन्। सुगम यातायात र सामरिक अवस्था पनि हो यो सुरुङ्गा। यहाँ चाहिँ विभिन्न जातिका मानिसहरू, विभिन्न धर्मका व्यक्तित्वहरू यहाँ बसोबास गर्नुहुन्छ। आज सुरुङ्गा भन्ने बित्तिकै मैले अघि पनि दोहोऱ्याएँ तपाईँहरूलाई, एकदमै यो बन्द निषेधित क्षेत्रको रूपमा पनि लिन सकिन्छ। र अन्य कुराहरू पनि छन्, धेरै कुराहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, सुरक्षाका विषयमा पनि सुरुङ्गा एकदमै सचेत रहेको छ। झापाको कन्काई नगरपालिकामा रहेको चाहिँ यो सुरुङ्गा बजार भन्ने बित्तिकै धेरै मानिसहरूले चाहिँ धेरै कुराले चिन्ने गर्नुहुँदैछ। यहाँ बहुमुखी क्याम्पस पनि रहेको छ, कन्काई बहुमुखी क्याम्पस, कन्काई माध्यमिक विद्यालयहरू पनि यहाँ रहेको छ। हामीले सुरुङ्गा बजारको दृश्य सम्पादन गरिरहँदाखेरि सबै कुरालाई त अटाउन नसकौँला, तर पनि केही मात्रामा चाहिँ देखाउने कोसिस गरेका छौँ। सुरुङ्गा बजारदेखि केही मासतिरपट्टि माघे सङ्क्रान्ति मेला लाग्छ। हरेक पहिला चाहिँ माघ 1 गते मात्रै लाग्थ्यो भने अहिले चाहिँ पुस 27, 28, 29 गते अनि 1 गते 2, 3 गतेसम्म लगभग 4-5 दिनसम्म माघे सङ्क्रान्ति लाग्ने गर्दछ। आज हामीले सुरुङ्गा बजार प्रवेश गराइरहँदाखेरि हेर्नुहोला, माघे सङ्क्रान्ति भनिरहँदाखेरि मकर सङ्क्रान्ति माई मेलामा हरेक शनिबार पूजा गर्न आउनेहरूको घुइँचो छ। यही सुरुङ्गा बजार हुँदै कट्ने गरिन्छ। अहिले त्यहाँ लाग्ने बजार पशु बजार त निकै सुकेको छ।
भन्नको मतलब त्यति धेरै पशु चौपायाहरू, विशेष गरेर बाख्रा बजार भनिन्छ। बाख्राहरू त गाउँबाट त्यति धेरै ल्याइँदैन, थोरै नै ल्याइन्छ। अहिले गाउँ गाउँमा व्यापारीहरू पुगेका कारणले गर्दाखेरि बजार अलिक कम लाग्ने गर्दछ। त्यस्तै सब्जी बजारहरू पनि अत्यन्तै धेरै लाग्दछ। र कन्काई नगर हस्पिटल अहिले सञ्चालनमा आइसके पछाडि कन्काई नगरपालिकाभरिका व्यक्तिहरू यो ठाउँमा उपचार गर्न आउने गर्दछन्। यो झापाको अत्यन्तै सुन्दर बजार सुरुङ्गा बजार हो। सुरुङ्गा बजार आसपास कोही हुनुहुन्छ या सुरुङ्गा बजार घर भएर तपाईँहरू यहाँभन्दा धेरै टाढा हुनुहुन्छ भने सुरुङ्गा बजार कतिको विकसित भएछ, कस्तो भएछ तपाईँहरूले भिडियो हेरेर कमेन्ट गरिदिनु होला। मैले चाहिँ कन्काई नगर हस्पिटलको पनि केही दृश्यहरू देखाउँ भनेर कन्काई नगर हस्पिटलभित्र पनि पसेर तपाईँहरूलाई त्यहाँको दृश्य सम्पादन गर्ने कोसिस गरिरहेको छु। धार्मिक तथा पर्यटकीय महत्त्व सुरुङ्गा नजिकै प्रसिद्ध कन्काई नदी, अघि मैले भनिहालेँ, माई खोला र कोटी हवन धार्मिक स्थल रहेका छन्, जहाँ माघे सङ्क्रान्ति र अन्य विशेष चाडपर्वमा ठुलो मेला लाग्ने गर्दछ। यहाँ नजिकै रहेको जामुनबाडी सिमसार क्षेत्र पनि आन्तरिक पर्यटकहरूका लागि प्रमुख आकर्षकको केन्द्र रहेको छ। झापाको कन्काई नगरपालिका यति धेरै पर्यटक स्थल भएको ठाउँ हो, जहाँ चाहिँ लगभग गनेर पनि साध्य छैन, त्यति धेरै चाहिँ यहाँनिर घुम्ने ठाउँहरू, आन्तरिक पर्यटकहरूलाई लोभ्याउने ठाउँहरू पनि रहेका छन्। व्यापारिक केन्द्र पनि हो। यो क्षेत्रका आसपासका गाउँलेहरूका लागि कृषि उपज खरिद बिक्री गर्न सकिने, दैनिक उपभोग्य सामान आपूर्ति गर्ने एउटा चलमान बजारको रूपमा सुरुङ्गा बजारलाई लिन सकिन्छ। अहिले भौतिक संरचना एकदमै धेरै छ। यो अहिले म जता गइरहेको छु, अब तपाईँहरूलाई म कन्काई बहुमुखी क्याम्पस देखाउँदैछु र अत्यन्तै सुन्दर छ। हामी गएको दिन यो कलेज बन्द थियो र बन्द भएका कारणले गर्दाखेरि हामीले तपाईँलाई त्यहाँभित्रको चहलपहल देखाउन सकेनौँ। शैक्षिक र स्वास्थ्य सुविधा सुरुङ्गामा विभिन्न सरकारी तथा निजी विद्यालयहरू छन्, क्याम्पस र स्वास्थ्य संस्थाहरू उपलब्ध छन्, जसले गर्दा यस आसपासका क्षेत्रका बासिन्दाहरूका लागि सेवा लिने मुख्य थलोको रूपमा पनि यो सुरुङ्गा बजारलाई लिने गरिन्छ। तपाईँहरू जामुनबारी जानुभएको छ कि छैन? कन्काई माईको बारेमा धेरैले सुन्नु भएको छ। कसैले नयाँ गाडी खरिद गर्नुभयो, कसैले चाहिँ कसैको भाकल राख्नुभयो, पूजाआजा गर्नु पर्यो भनेदेखि त्यहाँ जान सक्नुहुनेछ। र यो चाहिँ कन्काई बहुमुखी क्याम्पस, जो चाहिँ तपाईँहरू पनि जानुभएको छ होला। अत्यन्तै सुन्दर जङ्गलको बिचमा एकदमै शान्त वातावरणमा पढाइ हुने ठाउँको रूपमा यो कन्काई माध्यमिक विद्यालयलाई लिन सकिन्छ, बहुमुखी क्याम्पसलाई लिन सकिन्छ। यहाँबाट धेरै विद्यार्थीहरू चाहिँ उत्पादन हुनुभयो, जसले देशको ठुलो ठुलो ओहदामा बसेर पनि अहिले सेवा दिइराख्नु भएको छ। यो कलेज पढ्ने तपाईँहरू कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला र जहाँ नाम पनि कमेन्ट गरिदिएर हामी पनि यति सालमा पढेको थियौँ भनेर भनिदिनु होला। आज एउटा सानो दृश्य तपाईँहरूमाझ देखाउने गरिरहेका छौँ। सुरुङ्गा र यस आसपासको क्षेत्र अन्न भण्डारको रूपमा पनि चिनिन्छ। विशेष बलौटे माटो भएका कारणले गर्दाखेरि फलफुलहरू पनि जस्तै खरबुजा, काँक्राहरू विशेष गरेर उब्जनी हुन्छ। त्यस्तै धान, मकै र तरकारी खेतीको ठुलो मात्रामा उत्पादन हुन्छ, यो त छँदैछ। हालका वर्षहरूमा यहाँ चिया खेती र सुपारी खेतीको पनि विस्तार भइरहेको छ, कुनै कुनै ठाउँमा लगाइएको छ। बलौटे माटो भएका कारणले गर्दाखेरि हामीले कन्काई बहुमुखी क्याम्पसबाट निक्लिरहेका छौँ। सुरुङ्गाबाट झापाको सदरमुकाम भद्रपुर र मुख्य व्यापारिक सहर बिर्तामोड निकै नजिकै पनि पर्दछन्। लगभग बिर्तामोड त्यहाँबाट 9 किलो 10 किलोमिटरमा पुग्न सक्नुहुनेछ। त्यस्तै इलामको रमणीय चिया बगान घुम्न जान चाहनेहरूका लागि पनि सुरुङ्गा एउटा सजिलो प्रस्थान बिन्दु वा ट्रान्जिट बन्न सक्छ। त्यस्तै सुरुङ्गा बजार र आसपासका क्षेत्रहरूमा रैथाने र स्वादिष्ट खानेकुराहरू पनि पाइन्छ, जस्तो लोकल माछा, कन्काई माईमै उत्पादन भएका ताजा र स्वादिष्ट माछाका परिकारहरूका लागि पनि यहाँका होटलहरूलाई चिन्न सकिन्छ। सडकका किनारका खाजा पसल, साँझ बजार क्षेत्रमा पाइने विभिन्न मोमो, चाउमिन र स्थानीय शैलीका खाजाहरू अहिले एकदमै लोकप्रिय पनि छन्। आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू पनि आएर घुम्ने ठाउँ पनि हो। अहिले बजार यस्तो अवस्थामा छ। हामी तपाईँलाई पशु बजार पनि देखाउने जमर्को गर्नेछौँ। अत्यन्तै सुन्दर बजारको रूपमा सुरुङ्गा बजारलाई लिन सकिन्छ। हामीले एउटा कोसिस गऱ्यौँ।
अनि यो भनिरहँदाखेरि यहाँ एउटा पुरानो बर र पिपलको रुख छ, जसले वृद्ध वृद्धाहरूलाई यहाँ बसेर दिउँसो शीतल हावा खान पनि, अनि त्यस्तै अहिले एउटा भवन पनि बनेको छ। यो भवनमा चाहिँ विभिन्न कार्यक्रमहरू पनि हुने गर्दछन्। यो भवन चाहिँ पहिला बनेको थिएन, यो चाहिँ वर्षौँ भयो। अत्यन्तै राम्रो। यो पिपलको रुख मुनि ट्याक्कसँगले यसरी छाप्रो राखेर, पिपल या बर म कन्फ्युज भएँ, पिपलै हुनुपर्छ, पिपलको रुख मुनि यसरी बस्ने छहारी बनाइएको छ। वृद्ध वृद्धाहरू सबैजना यहाँ बस्नुहुन्छ र केही बजारहरू अहिले यो क्षेत्रमा पनि छन्, जहाँ कहिले पनि बन्द नहुने भएका कारणले गर्दाखेरि पनि सुरुङ्गा बजारलाई व्यापारी गर्ने व्यापारीहरूलाई पनि एकदमै फाइदा भएको छ। यो ठाउँमा व्यापार गर्न आउनेहरू धेरै हुनुहुन्छ। शिवशताक्षी नगरपालिका उत्तरमा, त्यस्तै अर्को इलाम जोडिएको पनि छ, अर्जुनधारा नगरपालिका, यता कन्काई नगरपालिका भइहाल्यो, उता बेर्तामोड नगरपालिका र झापा गाउँपालिकाले बीचमा रहेको यो सुरुङ्गा बजार अहिले साँच्चै नै एकदमै विकसित पनि बनेको छ। र दृश्य देखाइरहँदाखेरि त्यति धेरै क्लियर त नआउला, तर पनि हामीले कोसिस गरेका छौँ। यो क्षेत्रमा विभिन्न जात जातिका व्यक्तित्वहरू बस्नुहुन्छ। प्रायःसो राजवंशी समुदाय पनि हुनुहुन्छ, छेत्री, बाहुन, खस, आर्य लगायत राई, लिम्बू, मगर र अन्य जातिहरू पनि यहाँ बसोबास गर्नुहुँदैछ भने बहुभाषी भएका व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। त्यस्तै धार्मिक संस्कृति जोड्ने विभिन्न धर्मका व्यक्तित्वहरू पनि यो ठाउँमा हुनुहुन्छ। पछिल्लो समय सुरुङ्गा बजार वृद्धि भइरहँदाखेरि अहिले भौतिक संरचनाले पनि एकदमै ठुलो भइरहेको छ। सुरुङ्गा बजार अहिले विस्तार गर्ने क्रममा सुरुङ्गाको पुरानो जुन सब्जी बजारलाई अहिले बाटोको उत्तरपट्टि सारिएको छ, जहाँ पहिला पशु बजारहरू लाग्थ्यो त्यो क्षेत्रमा राखिएको छ। अहिले बाख्रा खरिद बिक्रीका लागि पनि व्यापारीहरू यो ठाउँमा आउने गर्नुहुन्छ। यत्र बडे मानका चाहिँ बिल्डिङहरू बनेका छन्, जुन बाटो विस्तारका क्रममा केही बिल्डिङहरू भत्किए पनि अहिले बाटोहरू फराकिलो छन् भनेदेखि अहिले जुन महेन्द्र राजमार्ग छ त्यो बनिरहेको छ। बन्ने क्रममा अहिले सुरुङ्गा बजारलाई केही त ह्याम्पर भएको छ, तर सुरुङ्गा बजार मात्रै होइन, देशका विभिन्न पूर्वी भागमा अहिले सडक निर्माण विस्तारका क्रमले गर्दाखेरि यो चाहिँ एकदमै बाटाहरू साँगुरा भएका छन्, एकदमै दुर्घटनाका जोखिमहरू पनि छन्। सुरुङ्गा बजार भन्ने बित्तिकै तपाईँलाई को मनमा के आउँछ हामीलाई जानकारी गराइदिनु होला। हामी यहाँ चाहिँ बाख्रा बजार अब लिएर जाँदैछौँ। यो बाटो भत्केका कारणले यहाँनिर प्रहरी भिड थियो। यो सिधै तपाईँ पश्चिम जानुभयो भनेदेखि कन्काई माईको खोला या कोटी हवन यो त्यो क्षेत्रमा पुग्न सक्नुहुन्छ र अत्यन्तै सुन्दर बजारको रूपमा रहेको यो सुरुङ्गा बजारलाई आज तपाईँहरू माझ देखाउन पाउँदा साँच्चै भाग्यमानी ठानेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरेर तपाईँहरूलाई के भन्न मन लाग्छ, तपाईँहरूले कुन ठाउँबाट यो भिडियो हेर्नुहुँदैछ, हामी कन्टिन्यू तपाईँहरूलाई झापाका विभिन्न ठाउँका भिडियोहरू तपाईँहरू माझ प्रस्तुत गर्दैछौँ र यो भिडियो प्रस्तुत गरिरहँदाखेरि अत्यन्तै खुसी महसुस व्यक्त गर्दछौँ र झापाका भन्दा बाहिर बसेर यो ठाउँका व्यक्तित्वहरूका लागि यहाँको परिवर्तन हामीले देखाउन खोजेका हौँ। अहिले खरबुजाको सिजन भएका कारणले गर्दाखेरि खरबुजा अत्यन्तै धेरै यहीँ उत्पादन भएका यो कन्काई नगरपालिका र शिवशताक्षी नगरपालिकामा उत्पादन भएका खरबुजाहरू पर्याप्त मात्रामा देख्न सकिन्छ। अत्यन्तै सुन्दर बजार। अहिले यो सब्जी बजार चाहिँ यता बनाइएको कारणले गर्दाखेरि, माथिल्लोपट्टि बनाइएको कारणले गर्दाखेरि सब्जी बजार अन्य बजारहरू पनि यहाँ लाग्ने गर्दछ। यो झापाको सुरुङ्गा बजार कहिल्यै बन्द नहुने बन्द निषेधित क्षेत्र बजार आज विस्तारित भइरहेको छ। एउटा जङ्गलको साइडमा चाहिँ यसरी बजार लागिरहँदाखेरि अत्यन्तै धेरै सामान खरिद गर्ने र स्थानीय स्तरमा उत्पादन गरेका सामानहरू यहाँ ल्याएर बेचबिखन गर्न सकिनेछ। यहाँ हरेक शनिबार सायद यहाँ बजार लाग्छ। यहाँ चाहिँ स्थानीयमा भएका बाख्राहरू, खसीहरू यहाँ ल्याएर बिक्री वितरण गरिन्छ भनेर हामीलाई केही स्थानीयहरूले पनि जानकारी गराइदिनु भएको छ। र यतापट्टि ठुलो बिल्डिङ बन्दैछ जहाँ बजार व्यवस्थापन गर्नका लागि हुनसक्छ या अन्य केही कारणले। एक्ज्याक्टली यसको बारेमा मैले त्यहाँ कसैसँग विस्तृत जानकारी पनि लिइनँ र बोर्ड मैले नदेखेका कारणले गर्दाखेरि मैले यो भने। अहिले यो ठाउँमा पनि अन्य बजार, सब्जीदेखि अन्य बजारहरू पनि लागिरहेको छ र ठुल्ठुला बिल्डिङ अनि विस्तारित बजारले साँच्चै नै सुरुङ्गा बजारलाई एउटा सुन्दर बजारको रूपमा देखाउन सक्छ। यहाँबाट हामी अब महेन्द्र राजमार्ग निक्लिन्छौँ र तपाईँहरूलाई म एकचोटि झापा रोड यानि कि झापाबाट चाहिँ झापा रोड भन्नुको कारण चाहिँ यहाँबाट चाहिँ झापा बजार जाने भएका कारणले सिधा भएकाले यो झापा रोड पनि भन्ने गरिन्छ। एउटा सुन्दर ठाउँ, झापाकै एउटा नमुना ठाउँ, एउटा ऐतिहासिक ठाउँ, सबैभन्दा धेरै चाहिँ पर्यटक स्थल भएको ठाउँ अनि झापाकै सबैभन्दा सुन्दर ठाउँ, एउटा सुन्दर माई कन्काई माईको सामनेमा रहेको यो बजारको दृश्य तपाईहरुलाई हामीले देखाउने कोसिस गर्यौँ। अहिले हामी अब एकैछिन पछाडि तपाईहरुलाई झापा रोड हुँदै लान्छौँ। यो चाहिँ महेन्द्र राजमार्ग, जहाँ एसियन हाइवे अहिले बनिरहेको छ। पहिला एसियन हाइवे भनिन्थ्यो भने अहिले चाहिँ नयाँ सरकार बालेन्द्र सरकार आइसके पछाडि चाहिँ अहिले महेन्द्र राजमार्ग बनाउने, महेन्द्र राजमार्ग पूर्ण पुरानै नाम राख्ने, जसले सृजना गर्नुभयो उहाँकै सम्मानका लागि यो राख्ने भने पछाडि चाहिँ अहिले महेन्द्र राजमार्ग छ। बनेको धेर भएको छैन, तर फुलहरू लगाइएका कारणले एकदमै सुरुङ्गा बजार सुन्दर देखिएको छ। छेउछेउमा बजारहरू विस्तार भइरहेको छ। आज यो भिडियो हामीले सुरुङ्गाबाट सम्प्रेषण गरिरहँदाखेरि केही कुराहरू छुटे होला, त्यहाँ भएका कुराहरूलाई केही कुराहरूलाई देखाउन सकिएन होला। सुरुङ्गामा एकजना 19 वर्षको भाइले होटल पनि खोल्नु भएको छ, अहिले ट्रेनिङ सेन्टर पनि खोल्नु भएको छ र यो भिडियो पनि हामीले तपाईहरुलाई देखायौँ। उहाँ भाइको भिडियो हामीले अस्ति नै पोस्ट गरिसकेका छौँ। यदि यो भिडियो तपाईहरुको मोबाइलमा आयो भने एक सेयर गरिदिनु होला। एउटा गौरवको रूपमा बन्द निषेधित क्षेत्रको रूपमा रहेको बजार यो सुरुङ्गा बजार हो। झापाकै सुन्दर बजारको रूपमा यो बजारलाई पनि लिन सकिन्छ। पछिल्लो समय विस्तारित पनि भइरहेको छ, विस्तार भएर जाँदैछ। विभिन्न स्वास्थ्य, शिक्षा, रोजगारी, खानेपानी सबै कुराका लागि एकदमै सुविधा सम्पन्न बजारको रूपमा छ। सानो बजार भनिन्थ्यो पहिला भने अहिले चाहिँ एकदमै ठुलो बजार रहेको छ। दक्षिणतर्फ झापा बजार, झापा रोडतिर जान सकिन्छ भनेदेखि उत्तरतर्फ इलामतिर जाने बाटो छ, पूर्वतर्फ बिर्तामोड र पश्चिमतिर कन्काई माई हुँदै काठमाडौँ विभिन्न देशका गन्तव्य गर्न सकिने यो क्षेत्रको आज हामीले भिडियो देखायौँ झापाबाट। र तपाईहरुलाई के लाग्छ, पृथ्वीनारायण शाहको यहाँनिर शालिग पनि छ अलिकति तलतिरपट्टि, तपाईहरुलाई के भन्न मन लाग्छ कमेन्ट गरिदिनु होला। देशमा कहाँबाट हेर्नुहुँदैछ, यही ठाउँमा बिलङ गरेर यहाँभन्दा बाहिर हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। भिडियो कस्तो आयो, हामीले देखाउन खोजेको थियौँ सुरुङ्गा बजार र योभन्दा धेरै अन्य कुराहरू पनि देखाउन सम्भव भएन, किनकि धेरै सुरुङ्गा ठुलो भएका कारणले गर्दाखेरि हामी बाइकमा घुमेर आउँदाखेरि पनि हामीलाई लगभग 17-18 मिनट लाग्यो। र अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, हामीसँग जोडिनु होला। युट्युब च्यानलमा तपाईँहरू जोडिनु भएको छैन भने जोडिनु होला। हामी तपाईँहरूलाई यस्तै अपडेटहरू लिएर आउनेछौँ। पृथ्वीनारायण शाहको छ। यहाँबाट अब हामी ठ्याक्कै घाग्रा होइन, ठ्याक्कै तपाईँहरूलाई हामी यहाँबाट सुरुङ्गा खोलामा जोड्नेछौँ भन्दै यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूप्रति सबैलाई धेरै धेरै धन्यवाद र आउँदा दिनमा अन्य भिडियोहरू लिएर आउनेछौँ। नमस्कार।